हेलो साथीहरू, म तिमीहरूको लागि एउटा एकाउन्टको क्लास 12 को हैन, त्यो म लिफो फिफो र सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडको हिसाब बनाउन गइरहेको छु पिरियोडिक इन्भेन्ट्री सिस्टममा। तपाईहरु हेर्नु होला है। ल 10.2 को अलिकति म तपाईहरुको भिडियोमा हेराउनुहुन्छ। ल तपाईहरु हेर्नु है। ल अब 10मा छ from the following information calculate the cost of issue of material under periodic system भनेको छ। पिरियोडिक सिस्टम बनाउनको लागि फिफो मेथड त्यो पनि र लिफो र simple average and weighted average मेथडमा बनाउनको लागि भनेछ। र चैत्रमा ओन ओपनिङ इन्भेन्ट्री गरेछ 200 केजी इन्टु 50 पर केजी बनाएछ। यतिहरू तपाईहरुको अगाडि नै छ भिडियो, तपाईहरु पढ्नुहोला। म तपाईहरुको लागि म बनाएछु हिसाब, तपाईहरुको अगाडि म प्रस्तुत गर्दैछु। यो कपीमा छ, तपाईहरु मिलाउँदै जानुहोला। अब सर्वप्रथम यहाँ क्वेसन नम्बर दिने र सल्युसन राखेर हैन, cost of good available for sale भनेको यो कहाँबाट आयो त? Cost of good available for sale सर्वप्रथम एभाइलेबल को सामानहरू कति एभाइलेबलमा सेल गरेछ त यहाँ राखेछ 200 इन्टु 50, त यहाँ पनि छ 200 इन्टु 50 र 400 इन्टु 60 र 400 इन्टु 40, यहाँ छ 400 इन्टु 40 पर केजी छ। त्यही सबै मल्टिप्लाई गर्यो र मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरेर 110,000 आयो र त्यसको पनि 24,000 आयो र योको पनि 16,000 आयो। सबै जोडेर 50,000 भयो। र सेल्स युनिट कति भयो त? सेल्स कति बेचेछ त? त यहाँ छ, यहाँ चैत्र 10मा इस्यु गरेछ 300 केजी र 28मा इस्यु गरेछ 5 केजी, सबै मिलाएर कति भयो त? 800 केजी। र म स्टार्ट गर्दैछु available cost of available for sale सर्वप्रथम निकाल्ने हैन। त त्यसपछि ए नम्बरमा फिफो राखेको थियो, म त्यो बनाउन गइरहेछु। तपाईहरु हेर्नु होला है, राम्रोसँग बुझ्नु होला। म एक एक स्टेप बताउन गइरहेछु। सर्वप्रथम फिफो मेथड यसरी राख्नु हैन, सफा सुधार सफासँग राख्यो भने बित्तिकै राम्रो हेराउने गर्छ है। ल अब सर्वप्रथम फिफोमा फर्स्ट इन फर्स्ट आउटबाट स्टार्ट हुन्छ। फर्स्टमा के छ त भने 200 इन्टु 50, त 200 इन्टु 50 र 400 इन्टु 60, त 400 इन्टु 60 र 200 इन्टु 40। त 200 कसरी राखे त? सेल्स युनिट पुगाउनु छ, यति पुगाउनु छ मलाई है। फर्स्ट इन फर्स्ट आउटबाट, फर्स्ट इन फर्स्ट आउटबाट यति मलाई 800 युनिट सेल्स गरेछ, त्यो मलाई पुगाउनु छ हैन। त्यसपछि 200 इन्टु 50 राखेछु हैन। 200 इन्टु 50 भनेको यो फर्स्टमा 200 इन्टु 50 र 400 इन्टु 60 राखेछु। अब दुवै मिलाएर 400 र 200 मिलाएर 600 हुन्छ। 600 कति जोड्दा त 800 हुन्छ त 200 जोड्दा 800 भयो। त्यही बसी हिसाबहरू गर्छ, त्यसको एन्सर 442,000 आयो है। यहाँ राखेछ एक नम्बरमा 42,000 हिसाब एन्सर मिलेको छ है। ल अब अर्को लिफो भयो। अब फिफो म एक नम्बरमा गरेको थियो र लिफोमा, अब लिफोमा के छ भने कोस्ट अफ गुड सेल भनेको लिफोमा लास्ट इन फर्स्ट आउट, लास्टबाट गर्ने र फर्स्टबाट गर्ने है। लिफोमा लास्ट इन फर्स्ट आउट। अब लास्टबाट गर्नु पर्यो। सर्वप्रथम cost of good sale, sale कति गरेछ त? ल कोस्ट अफ गुड सेल भनेको अब लास्टबाट, अब 400 इन्टु 40, 400 इन्टु 40 र फेरि यहाँ राखेछ 400 इन्टु 60, 400 इन्टु 60 भयो। अब यति मल्टिप्लाई गरेपछि यति आयो, यति गर्दा यति 40,000 आयो एन्सर है। ल अब अर्को simple average method. Simple average method कसरी बनाउने त? Cost of good sale equal to sold unit into simple average method. यसको फर्मुला छ है साथीहरू, तपाईँहरू कपीमा नोट गर्नु होला है, इम्पोर्टेन्ट फर्मुला हो। यही फर्मुलामा तपाईँहरूको बनाउन सक्नुहुन्छ। अब सेल्स युनिट कति थियो त? 800 इन्टु, र यो कसरी आयो त? यो 50, 60 र 40 कसरी आयो, कहाँबाट आयो होइन? त्यही भएर सोच्नु तपाईँको दिमागमा म आउँदै होला। यहाँ हेरौँ, यहाँ छ रेट, यहाँ छ रेट र यहाँ छ रेट भनेको सिम्पल एभरेज रेट म निकालेछु होइन, 50, 60 र 40। त यहाँ पनि माथि पनि छ होइन, 50, 60 र 40 त्यहीँ राखेछु। र कतिवटा सङ्ख्या छ त? एउटा, ल यहाँ छ एउटा, दुईवटा र तिनवटा, त त्यही भएर तिन लिएर म डिभाइड गरेछु। अब त्यसपछि 800 into 150 by 3 भनेको 800 इन्टु 50 त मल्टिप्लाई गरेछु त भने 4000 आयो है। ल अब weighted average method, weighted average method कसलाई भन्छ त? वेटेड एभरेज मेथडको म हिसाब बनाएको छु, फर्मुला माथि लेखिदिएछु। Cost of good sale is equal to sold unit into cost weighted average rate RC into cost of available for sale by total inventory sale भनेको सोल्ड युनिट आरसी थियो र cost of available weighted average रेटको formula त्यसरी छ, cost of good available for sale by total inventory sale भनेको cost of good available for sale म फर्स्टमा बनाएको थियो, यहाँ cost of good available for sale म बनाएको छु, 50,000 आएको छ र सेल्स युनिट 800 केजी आएछ है साथीहरू। तपाईँहरूको अगाडि नै म भिडियो बनाएर राखेको छु। RC into cost of good available for sale by total inventory sale. अब टोटल इन्भेन्ट्री सेल म यहाँ निकालेको छु है। Total inventory sale equal to सर्वप्रथम तपाईँहरूको बुकमा होला 200, 400 र 400 फेरि गरेछ, त्यो जोडेछु त त्यसपछि आयो यहाँ आएछ कति 1000 आएछ। यहाँ वर्किङ नोटमा म WN भनेको वर्किङ नोटमा म लेखिदिएछु, तपाईँ हेर्नु होला र मिलाउनु होला। 800 इन्टु यति यति गर्दा डिभाइड गर्दा होइन यति 40,000 आयो है। साथीहरू नमस्ते, तपाईँहरूको मेरो भिडियो कसरी लाग्छ होइन तपाईँहरू कमेन्ट गर्नुहोला, कस्तो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है त्यो कमेन्ट गर्नुहोला है। मलाई विश्वास छ तपाईँहरू मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला है साथीहरू, आशा छ।